केन्द्रमा 6-6 महिनामा सरकार फेरिने झन्झटले विगतमा आजित भएका जनताले घरमै सिंहदरबार पुगेको अनुभूति त गर्न पाएनन्, तर मुलुक संघीयतामा गएसँगै घर नजिकैको प्रदेश सरकार फेरिने, विश्वासको मत लिने, सांसदहरूले कुर्सी हानाहान गर्ने दिक्क लाग्दो रमिता हेर्न बाध्य भएका छन्। अहिले केन्द्रसँगै सातै प्रदेशमा भइरहेको सत्ताको खेलले कोरोना कहरको मजाक उडाउँदै सत्ताभोगी नेताहरूको अनुहार चिनाएको छ। प्रदेशसभा सदस्यहरू राजनीतिक खिचातानीमा पिल्सिएका छन्। जनताले न सिंहदरबारको सरकार घर घरमा पाए, न घर नजिकैको सरकारमा सिंहदरबार देखियो। प्रदेश सभा र प्रदेश सरकार विपत्तिमा जनताको काम लागेन। संघीयताको मर्म अनुसार मुलुकलाई अगाडि बढाउनु पर्ने दायित्वबाट संघीय संरचना अन्तर्गतका तीनै तहका सरकार चुकेका छन्। केन्द्र, प्रदेश र स्थानीय तहका मुख्य काम भनेकै सार्वजनिक सेवा प्रवाहलाई जनमुखी, पारदर्शी, गुणस्तरीय र जवाफदेहिता बनाउन सकेनन्। आम नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउन सकेनन्, विकासले तीव्रता लिन सकेन। उल्टै जनतामाथि घाँसको भारी बोकेकोमा, बाख्रा पालेकोमा कर लगाइएको छ। गरिबीमा रुमलिएका जनतासँग अनावश्यक कर उठाएर जनताको ढाड सेक्ने काम भएको छ। के संघीयताले जनतालाई दिन खोजेको समृद्धि र सुशासन यस्तै हो? यसको जवाफ जनतालाई कसले दिने? हिजोको दिनमा संघीयतालाई जादुको छडी जस्तै विकास गर्छ भन्दै भाषण गर्ने नेताहरू आज कहाँ छन्? संघीयताको अर्थ नबुझेका जनतालाई अनेक प्रलोभन देखाएर विदेशीको चाहनामा ल्याइएको संघीयताले देश भ्रष्टाचारको दलदलमा फस्दैछ। मुलुकमा संघीयता कार्यान्वयनले विकासको रफ्तार बढ्ने आशा गरेका जनतामा नेताहरूकै हरकतले निराशा छाएको छ। तर तुलनात्मक रूपमा केन्द्र र प्रदेश सरकार जस्तो स्थानीय तह बदनाम भएको छैन। स्थानीय सरकार 5 वर्षका लागि स्थायी भएकोले पनि उसको प्रभावकारिता छ। तर पिर्कोमा चढेर सलामी लिनेदेखि जुत्ता पसल उद्घाटन गर्ने लोभी जनप्रतिनिधिहरू अपवादको रूपमा स्थानीय तहमा पनि छन्। केन्द्रमा राजनीतिक सरगर्मी बढ्दा त्यसको प्रत्यक्ष असर प्रदेशमा पर्ने गरेको छ। संघीय सरकार जोगाउन र गिराउन प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्रीहरू समेत प्रदेशको काम छोडेर राजनीतिक गन्जागोलमा फसिरहेका छन्। जनताको काममा केन्द्रित हुन छोडेर सत्ताको खेलमा लागेको प्रदेश सरकारले संघीयताको मूल मर्म र मान्यता जोगाउन सकेको छैन। त्यसैले बेला बेलामा संघीय संरचना अन्तर्गत प्रदेश सरकारको काम छैन, खारेज गर्नुपर्छ भन्ने विषय बहसमा पनि आउने गरेको छ। आर्थिक, प्रशासनिक र राजनीतिक रूपमा सुशासनको मामिलामा प्रदेश सरकार मजबुत हुन नसक्दा पछिल्लो समय जनताले संघीयताका सबल पक्ष अनुभव गर्न पाइरहेका छैनन्। नेताहरू सत्ता केन्द्रित राजनीतिक चलखेलमा लाग्दा मुलुकको आर्थिक भार थप बढेको छ। जनता दोहोरो करको मार्कामा छन्। देश नै राजनीतिक अस्थिरताको भुमरीमा फस्दा झण्डै 7 दशक पर्खेर नेपाली जनताले पाएको नेपालको नयाँ संविधान 2072, त्यस लगत्तै भएको पहिलो निर्वाचन र त्यसबाट बनेको बलियो सरकारले आफ्नो कार्यकाल पूरा गर्न पाएन। प्रदेश सरकारको अवस्था पनि त्यस्तै बनेको छ। एकपछि अर्को गर्दै राजनीतिक दुष्प्रयोग गरिरहेका नेताहरूले लोकतन्त्र संस्थागत गर्न सकेनन्, बरु सिंगो मुलुकमाथि अस्थिर राजनीतिक दुर्दशा निम्त्याएका छन्। यस्तो अवस्थामा नेपाली जनताले नचाहँदा नचाहँदै ल्याएको संघीयता सफल हुँदैन भनेर गरिएको आशंका सत्य साबित हुँदैछ। संघीयता नेताहरूलाई पाल्न र गणतन्त्र नेताहरूलाई मन लाग्दी गाली गर्न आएको रहेछ भन्दा फरक नपर्ला। पछिल्लो समय जे जति विकृति राजनीतिमा मौलाएको छ त्यसको दोष सबैभन्दा बढी ठूला दलका शीर्ष नेताहरूले लिनुपर्छ, किनकि सत्ता र कुर्सीको खेलको आगो उनीहरूले नै केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म लगाएका हुन्। केन्द्र र प्रदेश सरकार गरी सयौंको संख्यामा रहेका मन्त्रालय र मन्त्रीहरूले राज्य शक्तिको दुरुपयोग गर्न बाहेक जनताको चित्त बुझ्ने गरी ठोस उपलब्धि देखाउन सकेका छैनन्। जनताले घाँस काटेर तिरेको करमा जनप्रतिनिधि पाल्नुपर्ने अवस्था छ। यस्तो संघीयता केवल नेताहरूको पद व्यवस्थापनका लागि ठिक हुन सक्छ, जनताका लागि संघीयता औचित्यहीन बनेको छ। छिमेकी मुलुक संघीयतामा जाँदा एकै प्रदेश नेपालभन्दा ठूलो थियो, तर नेपालमा प्रशासनिक कामकै सहजताका लागि संघीयतामा जान जरुरी थिएन। मुलुक नै विभाजन गर्ने कुराबाट सुरु भएको संघीयताको खेल अहिले प्रदेश सरकारहरूको हरकतले मुलुकका लागि घातक नै बन्ने देखिएको छ। हिजो एक सरकार पाल्नु परेका जनताले आज थप 7-7 प्रदेश सरकार र त्यसका मन्त्रीहरू पाल्नु परेको छ। हिजो केन्द्रमा रहेको राजनीतिक विकृति आज प्रदेश सरकार हुँदै स्थानीयसम्म मौलाएको छ। त्यसैले अब जनताले नै यस्तो संघीयता चाहिँदैन भनेर भन्ने दिन आउँदैछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।